करुणा सिन्धु दीनबन्धो जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमोस्तुते। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चि नुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं, वन्दे महापुरुषते चरणारविन्दम्। उत्तिष्ठोत्तिष्ठ गोविन्द उत्तिष्ठ गरुडध्वज उत्तिष्ठ कमलाकान्त मुत्तिष्ठाय तनोहरे मंगलाय तनोहरे। जय श्रीमन्नारायण। सबैमा राधे राधे। सम्पूर्ण हाम्रा आजको नियमित आरती पञ्चाङ्ग श्रवण गर्ने क्रममा आजको दिन पनि हामी हरिहर क्षेत्र देवघाट धामबाट हामी जोडिसकेका छौँ। भगवान राधा माधवको दर्शन अनि शालाग्राम भगवानको सेवा श्रृङ्गार पूज्य गुरुजन श्रद्धेय नीरज निरोला गुरुदेवले गरिसक्नु भएको छ र भगवानको यो दिव्य ललित छविको दर्शन गर्दै अनि हजुरहरूलाई पनि गराउँदै आजको दिन अब हामी आजको तिथिमिति र पञ्चाङ्गबाट जोडिन लागिरहेका छौँ। भगवानको स्नान अर्चना सेवा भइसकेको यो दर्शन दिव्य गरिराख्नु भएको छ। आजको दिनलाई मंगलमय बनाउनको लागि सम्पूर्ण विश्वभरि चरिरहनुभएका हाम्रा श्रद्धालु मनहरू भगवान राधा माधवलाई आराध्य मानेर भगवत दर्शन गर्नुहुने यहाँहरू सबैलाई आजको दिव्य आरतीमा हार्दिक स्वागत छ। भगवानको दर्शन सँगसँगै आजको पञ्चाङ्ग श्रवण गराउन गइरहेका छौँ। तिथि वारं च नक्षत्रं योगं करणमेव च पञ्चाङ्गस्य फलं श्रुत्वा गंगा स्नान फलं लभेत्, गंगा स्नान फलं लभेत्। अर्थात् दैनिक पञ्चाङ्ग श्रवण गर्नाले मात्रै पनि गंगा स्नान गरे समानको बराबरीको पुण्य फल मिल्नेवाला छ। आज मिति विक्रम 2082 साल माघ महिनाको 14 गते बुधबार, अंग्रेजी सम्वत 2026 जनवरी 28 तारिक भएको छ। नेपाल सम्वत भने 1146। आजको विशेष पर्वमा शल्य दशमी पर्दछ। शल्य भनेको दुःख, कष्ट, पीडा, यिनीहरूलाई नाश होस् भन्नको लागि माघ महिनाको शुक्ल पक्षको दशमी शल्य दशमी, भगवानको शिवजीलाई विशेष पूजा गर्ने, भगवान विष्णुको पूजा गर्ने बुधबार पनि हो। यस कारणले गर्दा हाम्रा दुःख पीडाहरू नाश हुन् भनेर शल्य दशमीका दिन यसरी प्रार्थना, भगवानलाई पुष्पहरू अर्पण गर्ने नित्य सेवा कैंकर्यहरू हामीले गरेकै हुन्छौँ। शल्य दशमी अहिले सिद्धार्थी नाम गरेको संवत्सर चलिरहेको छ। श्री सूर्य उत्तरायणमा हुनुहुन्छ। माघ महिनाको कृष्ण शुक्ल पक्षको, माघ मासको शुक्ल पक्षको आज दशमी तिथि हो। कृतिका नक्षत्र, ब्रह्मयोग, बणिजकरण अनि सूर्य मकर राशिमा हुनुहुन्छ। देवगुरु बृहस्पति मिथुन राशिमा, चन्द्रमा वृष राशिमा। सूर्य उदय अहिले बिहान 6:55 भएर साँझ सूर्यास्त बेलुका 5:40 हुनेछन्। आजको दिनमान जम्मा 10 घण्टा 45 मिनटको रहेको छ। आजको लाभ बेला अहिले बिहान 6:54 देखि 8:15 सम्म आजको लाभ बेला रहेको हामी जानकारी गराउँछौँ। आजको अमृत बेला खोज्नेहरूको लागि अमृत बेलाको समय रहेको छ। अमृत बेलाको समय रहेको छ बिहान 8:15 देखि 9:36 सम्म अमृत बेला रहेको छ। अब विशेष आज कुनै पनि महत्त्वपूर्ण कार्यहरू गर्दै हुनुहुन्छ भने काल बेला, काल समय रहेको छ। अहिले बिहान 9:36 देखि 10:56 सम्म आजको काल बेला रहेको छ। महत्त्वपूर्ण कार्यहरू गर्दै हुनुहुन्छ भने काल बेलालाई जोगाउनु भयो भने सर्वोत्तम हुन्छ। भनेको अर्थ कहिले नगरेका कार्य आजै गर्नुपर्ने हो भने र विशेष समयबार बेलामा ख्याल गर्नेहरूले काल बेलालाई जोगाएर गर्नुहुनेछ। भक्तवृन्दहरू, आजको दिन जसले जन्मदिन मनाउँदै हुनुहुन्छ, हामी भगवान राधा माधवको सान्निध्यबाट यहाँहरूको अर्चना, यहाँहरूको वन्दना, यहाँहरूको लागि प्रार्थना सँगसँगै यहाँहरूको जन्मदिनको दीर्घायु, आरोग्य, सुख शान्ति प्राप्त होस्, यहाँहरूको जीवनमा भगवान राधा माधव, भगवान हरिहर, सम्पूर्ण गुरुजनहरूको कृपा, मातापिताको कृपा हजुरहरू सबैलाई प्राप्त होस् भन्दै जीवनको मंगलमय प्रार्थना। जन्मदिन मनाउनुहुने हाम्रा सम्पूर्ण भगवत सज्जनहरूलाई जन्मदिनको धेरै धेरै शुभकामना। अश्वत्थामा बलिर्व्यासो हनुमां स विभीषण कृपा परशुरामस्य सप्तैते चिरजीविनः सप्तैतां संस्मरे नित्यं येयमताष्टमं जीवेद वर्ष शतं सोऽपि सर्वव्याधि विवर्जित। भक्तवृन्दहरू, आजको दिन हजुरहरू कुनै यात्रामा निस्कँदै हुनुहुन्छ, कुनै पनि मांगलिक कार्यहरू गर्दै हुनुहुन्छ, वैवाहिक वर्षगाँठ मनाउँदै हुनुहुन्छ, हजुरहरूका कार्यहरू, हजुरहरूका यात्राहरू सबै मंगलमय बनुन्। नवीनतम र नियमित सम्पूर्ण भक्तवृन्दहरू आजको दिन मंगलमय सुखमय सबैको बनोस्। हाम्रा इष्टदेवता भगवान राधा माधवले सबैका यात्रा र कार्यलाई मंगलमय बनाइदिनुहोस्। हामी देवघाट धाम हरिहर क्षेत्रमा आजको आरती पुष्पाञ्जली प्रस्तुत गर्न गइरहेका छौँ। यस स्मरण रहोस्, भोलि 15 गते एकादशी रहेको पनि हामी सम्पूर्ण जानकारी गराउँदछौँ। यद्यपि हामीलाई अमेरिका, क्यानाडाबाट हेर्नुहुनेहरूले अब हजुरहरू उठेपछि हजुरहरूको चाहिँ 28 तारिकका दिन एकादशी रहन्छ। नेपाल, भारत, भुटानमा रहनुहुने हामी सबैको एकादशी भने 29 तारिक यानि कि 15 गते बिहिबारका दिन भोलि रहेको पनि जानकारी गराउँछौँ आजको यो पञ्चाङ्ग श्रवण गर्दै गर्नुहुने सज्जनहरूलाई। र यस कारणले गर्दा भोलिको एकादशी विशेष छ। हामी भगवानको अर्चना, वन्दना, आरती महात्म्यहरू सबै राख्ने नै छौँ। अब सबैजना यहाँहरू पनि नित्य आफ्ना सेवामा हुनुहुन्छ। हामीलाई फेसबुकबाट यो आरती र युट्युबबाट पनि हाम्रो प्रत्येक दिनको आरती र तिथिमिति पञ्चाङ्ग श्रवण गर्नुहुनेछ। सबैजनालाई यही जानकारी गराउँदै आउनुहोस्। सुन्दर सुन्दर कमेन्टहरूले भगवानलाई हामी सबैलाई स्वागत सम्मान गरिराख्नु भएको छ। हामी पनि हार्दिक आभार प्रकट गर्दै अब भगवान राधा माधवको दिव्य आरतीको दर्शन गराउँछौँ। श्री राधा माधव भगवानको जय हो।
ॐ चन्द्रमा मनसो जातचक्षुः सूर्यो अजायत श्रोत्राद्वायुश्च प्राणसमुखा अग्निरजायत। ॐ जय जगदीश हरे प्रभु जय जगदीश हरे। प्रभु का शरण उपासक हरि का शरण उपासक पतित पावक। ॐ जय जगदीश हरे। मन गोपाल मनोहर प्रेम रूप सुख राशि, ओम जय जगदीश हरे। सृष्टि स्थिति लय कर्ता त्रिभुवन का स्वामी, प्रभु त्रिभुवन का स्वामी। भक्ति सुधा बरसाओ, प्रेम सुधा बरसाओ, शरण भयो हामी। ओम जय जगदीश हरे। आसुर भाव निवारक तारक सुखदाता, प्रभु तारक सुखदाता। गुण अनुरूप तिमीरो, युग अनुरूप तिमीरो, हरिहर माता। ओम जय जगदीश हरे। युग युग पावन दर्शो अगणित रूप धरि, प्रभु अगणित रूप धरि। लीलामय रस विग्रह, लीलामय रस विग्रह, करुणामूर्ति हरि। ओम जय जगदीश हरे। समता शान्ति प्रदायक सज्जन हितकारी, शिव सज्जन हितकारी। शरण शरण तव पाहो, समय शरण अब पाहो, प्रभु भव भयहारी। ओम जय जगदीश हरे। भाव सुनिर्मल साधक फलदायी, प्रभु साधक फलदायी। जीवन धन्य बनोस् प्रभु, जीवन सफल बनोस् प्रभु, हर सेवा ओम जय जगदीश हरे। संयम सुर सरिताको अविरल धार भव, प्रभु अविरल धार भव। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि, प्रभुमा प्रेम रहो। ओम जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित्य गर्यो, प्रभु जसले नित्य गर्यो। दिन दिन निर्मल बन्दै, प्रतिदिन पावन बन्दै, यो भव सिन्धु तर्यो। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे। प्रभु का शरण उपासक, हरि का शरण उपासक, कति कति पार करे। ओम जय जगदीश हरे, ओम जय जगदीश हरे, ओम जय जगदीश हरे।
कर्पूरगौरं करुणावतारं
संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं
नमामि। आरतीलाई अर्घ्य प्रदान गरौँ। जातो
पार्थाय देवानां पालनाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने व्यक्तव्यक्तस्वरूपाय ऋषिकापतये नमः। गृहाणार्घ्यं मया दत्तं राधया सहितो हरि।
माया सहितो हरि। पुष्पाञ्जलि सबैजनाले।
मंत्र भावले पुष्पाञ्जलि। गजाननं
भूतगणादिसेवितं कपीतजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं
नमामि विघ्नेश्वरपादपङ्कजं ध्येयं सदा सवितिमण्डलमध्यवर्ती
नारायणं सरसिजासनसन्निविष्ट केयूरवान् मकरकुण्डलवान् किरीटी
हरिहिरणमर्वबोधितशङ्खचक्र देवी
प्रपन्नाति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य।
वन्दे
देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दाप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं
शङ्करं।
शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिविर्ध्यानगम्यं विष्णुं भवभयहरं सर्वलोकैकनाथं।
वन्दे सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णु शिरसा चतुर्भुजं। हे कृष्ण करुणा सिन्धु दीनबन्धो जगत्पते गोपेश गोपिकान्त राधाकान्त नमोऽस्तुते। आदौ राम तपोवनादिगमनं
हत्वा मृगं काञ्चनं वैदेही हरणं जटायुमरणं सुग्रीव सम्भाषणं वाली निग्रहणं समुद्रतरणं लङ्कापुरी दाहनं
हस्तापावन कुम्भकर्णमनेत्वद्भिरामायणम् अतुलितबलधामं
हेमशैलावदेहं धनुजवनुकृशानुं ज्ञानिनामग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि।
रघुपतिप्रियभक्तं
भक्तं वातजातं नमामि।
इमानि पुष्पाणि
मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पाजुराणि ध्रुवदानि तानि पुष्पाञ्जलिर्मे च सुखाय नित्यम्।
नाना सुगन्धि पुष्पाणि
यथा कालो भवानि च
पुष्पाञ्जलिर्मया दत्तं परमेश्वरः।
गृहाणां
हरिः ओम।
जनेन जन्म यजन्त देवास्तानि धर्माणि प्रथमान्यासन्न अनाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः।
ते मन्त्रपुष्पाञ्जलि भावपुष्पाञ्जलि समर्पयामि। राधा माधवाभ्यां नमः। सर्वेभ्यो देवेभ्यो नमः। श्रीमन्नारायणाय नमः। स्थापित देवी देवताभ्यो पूजित देवी देवताभ्यो नमः। अभिषेक शङ्कर जलद्वारा। हरि ओम।
द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि।
आकाशको ॐ पापोऽहं पापकर्माणं पापात्मा पापसम्भवः त्राहि मां पुण्डरीकाक्ष सर्वपापहरो हर। भगवानलाई साष्टाङ्ग प्रणाम। अपराध सहस्रभाजनं पतितं हेम भवार्णोदरे अगतिं गतिं शरणागतिं हरे कृपया केवलमात्मसात् कुरु। हरे कृष्ण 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 हरे कृष्ण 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 हरे राम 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 हरे राम राम राम। हरे कृष्ण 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 हरे कृष्ण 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 हरे राम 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 हरे राम राम राम। हरे कृष्ण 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 हरे कृष्ण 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 हरे
कृष्ण कृष्ण हरे राम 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 हरे राम राम राम। हरे कृष्ण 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 हरे कृष्ण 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 हरे राम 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 हरे राम राम राम। हरे कृष्ण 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 हरे कृष्ण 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 हरे राम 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 हरे राम राम राम।
ठुलो जंगलमा गएर तपस्या गरेको योगीजनले प्राप्त गर्ने त्यो साधना उसले घरैमा पनि प्राप्त गर्दछ। जय श्रीमन नारायण। सबैमा आजको आरती, पुष्पाञ्जली, दैनिक पञ्चाङ्ग अनि भगवानको नाममा आनन्द पनि लियौँ हामी सबैजनाले। र हजुरहरू सबैलाई आजको आरती, आजको पञ्चाङ्ग श्रवण गर्नुहुने यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। आजको दिन सबैको लागि मङ्गलमय रहोस् भन्दै हामी सबैजना टिम गुरुजनहरू बिदा हुन्छौँ। श्रद्धेय हाम्रो आकाश निलम गोविन्दजी पनि यहाँ उपस्थित हुनुहुन्छ, बहुत विद्वान गुरुदेव, त्यही साधना स्वाध्याय गर्दै हुनुहुन्छ र हामी सबै बिदा हुन्छौँ। यहाँहरू सबै पनि सबैलाई धेरै धेरै धन्यवाद। ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, ओम मृत्युर्मा अमृतम गमय, ओम शान्ति शान्ति शान्ति।